नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज जुन 16 अन्तर्राष्ट्रिय परिवार रेमिटेन्स दिवस। आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ है त। यो विदेशमा रहेका लाखौं मानिसले आफ्नो परिवारलाई पठाउने पैसा, रेमिटेन्सको कुरा। यो पैसाको विश्वव्यापी यात्रा कस्तो छ अनि विशेष गरी नेपाल जस्तो देशका लागि यसको अर्थ के हो, यसमै केन्द्रित रहन्छौँ आज। एउटा रोचक तथ्यबाटै सुरु गरौँ न त। सन् 2022 को मात्र कुरा गर्ने हो भने विश्वभरि 20 करोडभन्दा बढी आप्रवासी कामदारहरूले आफ्ना लगभग 80 करोड परिवार सदस्यलाई कति पठाए होलान्? 626 अर्ब अमेरिकी डलर।
हो, यो त ठूलो रकम हो। कतिपय देशको कुल राष्ट्रिय उत्पादनभन्दा पनि धेरै। अनि यो पैसा मात्रै होइन के, यो त माया, जिम्मेवारी अनि आशा पनि हो। यही मानवीय र आर्थिक योगदानलाई कदर गर्न नै हरेक वर्ष जुन 16मा यो दिवस मनाइन्छ। यसको उद्देश्य खालि त्यो मेहनतलाई सम्मान गर्नु मात्रै पनि होइन, रेमिटेन्स पठाउँदा लाग्ने जुन शुल्क छ नि, त्यो घटाउन पैरवी गर्नु पनि हो। अनि अर्को महत्त्वपूर्ण कुरा, यसले मान्छेहरूलाई औपचारिक ब्याङ्किङ प्रणालीमा ल्याउन पनि सघाउँछ, वित्तीय समावेशीकरण बढाउँछ।
साँच्चै यो रेमिटेन्सको प्रवाह त विश्वभरि नै निकै बढेको देखिन्छ नि है। हामीले हेर्दाखेरि त विगत 20 वर्षमा झन्डै 5 गुणाले बढेको रहेछ।
हो त।
अनि अर्को अचम्म लाग्दो कुरा, आर्थिक मन्दी जस्तो बेलामा पनि यो खासै नघट्ने रहेछ। अरू लगानी त घट्छन् नि यस्तो बेला। सन् 2021को तुलनामा 2022मा मात्रै विश्वभर 10.2%ले बढ्यो रे। यो किन होला?
यसको कारण चाखलाग्दो छ। रेमिटेन्स भनेको धेरैजसो व्यक्तिगत र पारिवारिक आवश्यकताले पठाउने हो नि त। आर्थिक मन्दी हुँदा त झन घरमा पैसाको खाँचो पर्न सक्छ।
हो त हो।
यो ठूलो लगानी जस्तो नाफा घाटा हेरेर तुरुन्तै रोक्ने खालको भएन। अनि अर्को ठूलो कारण प्रविधि हो।
ए, प्रविधि कसरी?
अहिले त झन्डै आधा, मतलब करिब 48% जति रेमिटान्स मोबाइल फोनबाटै हुने गर्छ। यसले गर्दा पैसा पठाउन एकदमै छिटो र सजिलो भयो नि। अनि अवसरको खोजीमा विदेशिने क्रम, खास गरी कम विकसित देशबाट, त्यो पनि बढिरहेको छ। त्यसैले त 2025को नारा नै रेमिटान्स वित्त पोषण विकास भन्ने जस्तो कुरा छ। विकासमा यसको भूमिका कति छ भनेर देखाउन खोजेको।
अब अलिकति नेपालतिर लागौँ न त। हाम्रो देशमा त रेमिटान्सलाई अर्थतन्त्रको मेरुदण्ड नै भनिन्छ।
हो नि।
तर यहाँ पैसा पठाउने तरिकाबारे पनि कुरा हुन्छ, औपचारिक र अनौपचारिक हैन? हुन्डी जस्तो गैर ब्याङ्किङ प्रणाली मार्फत पनि पैसा आउँछ भन्छन्।
त्यो चलन छ, तर पछिल्लो समयमा औपचारिक माध्यमको पहुँच पनि बढेको छ र त्यो बढ्नु देशका लागि निकै महत्त्वपूर्ण कुरा हो, खास गरी विदेशी मुद्रा सञ्चित बढाउन।
ए,
हुन्डीबाट आएको पैसा त त्यो प्रणाली बाहिरै रह्यो नि त, त्यसले देशलाई प्रत्यक्ष फाइदा भएन। तथ्याङ्क हेर्ने हो भने अचेल दैनिक औसत 2000 जति नेपाली युवा रोजगारीका लागि विदेश गइरहेका छन्।
2000?
दैनिक हो, औसतमा। अनि उनीहरू पुगेको सामान्यतया तेस्रो महिनादेखि नै घर पैसा पठाउन थाल्छन्। यो क्रम चलिरहेको छ र यसले लाखौं परिवार चलेका छन्।
औपचारिक माध्यमको कुरा गर्दा पैसा पठाउने प्रक्रियालाई सजिलो बनाउन सेवा प्रदायकहरूको भूमिका पनि त बढेको होला नि।
एकदमै।
हिजो आज त मोबाइलबाटै पठाउन मिल्ने कति धेरै सुविधाहरू छन्।
हो, प्रविधिले यहाँ ठूलो परिवर्तन ल्याएको छ। विभिन्न रेमिटेन्स कम्पनी, ब्याङ्क, डिजिटल वालेटहरूले गर्दा औपचारिक माध्यमबाट पैसा पठाउन निकै सजिलो र प्रतिस्पर्धी पनि भएको छ। कतिपय जानकारीमा हाम्रो पात्रो रेमिट जस्ता डिजिटल प्लेटफर्मको उदाहरण पनि देखिन्छ, जसले विदेशमा बस्ने नेपालीलाई सिधै नेपालको ब्याङ्क खाता वा वालेटमा पैसा पठाउने सुविधा दिएर औपचारिक कारोबारलाई बढावा दिएका छन्।
ए हो र?
यस्ता सेवाले गर्दा प्रक्रिया छिटो, पारदर्शी अनि पहिले भन्दा के सस्तो पनि भएको छ।
भनेपछि नेपाल जस्तो रेमिट्यान्समा यति धेरै निर्भर अर्थतन्त्रको लागि त आजको दिवसको महत्त्व झनै गहिरो भयो होइन त?
एकदमै। यो दिवसले हामीलाई विदेशमा दुःख गरेर आफ्नो परिवार र देशका लागि योगदान गरिरहेका लाखौं नेपालीको त्यो मेहनत, त्यो त्यागलाई सम्झाउँछ। हामीले विप्रेषणको मात्रै होइन, त्यो पठाउने हरेक व्यक्तिको सम्मान गर्नुपर्छ, उहाँहरूको सुरक्षा, सहजता, अधिकारका बारेमा पनि सोच्नुपर्छ। आजको यो कुराकानी टुङ्ग्याउनु अघि एउटा प्रश्न मनमा आइरहेको छ, सायद हाम्रा श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ। रेमिटेन्समाथिको यो जुन बढ्दो निर्भरता छ नि हाम्रो, यसले हाम्रो अर्थतन्त्र र समाजलाई दीर्घकालमा कतातिर लैजाला? के यसले हामीलाई अलि अल्छी बनाउँदैछ? के विकासको आधार तयार पार्दैछ? यो आफैमा एउटा गहिरो बहसको विषय हो। तर अहिलेलाई चाहिँ विदेशमा रहेर पसिना बगाउने हरेक नेपाली दाजुभाइ, दिदीबहिनी र उहाँहरूले पठाएको त्यो मायाको पोको अर्थात् रेमिटेन्सप्रति सम्मान व्यक्त गरौँ।
यही विचारसँगै आजलाई हामी बिदा चाहन्छौँ। फेरि भेटौँला।